नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्रिएसन नेपाल। तपाईँलाई हार्दिक स्वागत छ यस च्यानलमा। म यतिखेर तपाईँहरूमा आज पर्वत पहिरोको विषय लिएर आएको छु। पर्वतमा शनिबार राति गएको पहिरोले 10 जना बेपत्ता भएका थिए र 10 जना बेपत्ता मध्ये 9 जनाको शव भेटिसकेको अवस्था छ र अझै एकजना बेपत्ता छन्। यो घटनाक्रम लिएर आएको छु। यो घटनाक्रम पुरै जान्नका लागि क्रिएसन नेपाललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। पर्वत पहिरो अपडेट, 9 जनाको शव भेटियो। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा शनिबार राति पहिरोले घर पुरिँदा बेपत्ता भएका 10 जना मध्ये 9 जनाको शव भेटिएको छ। पहिरोमा पुरिएका स्थानीय 58 वर्षीय तुलबहादुर थापा, 52 वर्षीय मेनकुमारी थापा, बिबिसा थापा, बागलुङ जैमुनी 9 घर भई माइती आएकी 30 वर्षीय डिरापा थापा, 17 वर्षीय विवेक थापा, 14 वर्षीय सम्राट थापा, कुस्मा 3का 26 वर्षीय कमला विक, प्रमेश विक र 7 वर्षीय प्रमेशा विकको शव भेटिएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पहिरोमा पुरिएका 13 वर्षीय जेनिस विक भने अहिलेसम्म भेटिएका छैनन्। फेला परेका सबै शवलाई पोस्टमार्टमका लागि पर्वत जिल्ला अस्पताल लगिएको छ। पानी परिरहेकोले खोजी कार्य प्रभावित भएको प्रहरीले जनाएको छ। आइतबार साँझ 6 बजेबाट 2 घण्टासम्म भएको भीषण वर्षापछि घरहरू रहेको ठाउँभन्दा झन्डै 300 मिटर माथिको वन क्षेत्रबाट पहिरो खसेको थियो। पहिरोमा परी मृत्यु भएका मध्ये कमला, प्रमिसा र बेपत्ता रहेका जेनिस विक एउटै परिवारका हुन् भने मृत अवस्थामा फेला परेका अन्य 6 जना एउटै परिवारका हुन्। पहिरोले कुल 3 घरमा प्रत्यक्ष असर परेकोमा कमला र तुलबहादुरको घरको निशाना समेत नरहने गरी पुरिएको छ। गाउँमा नै पसल सञ्चालन गर्दै आएका भुवन गिरीको घरमा केही क्षति पुगेको छ। घर रहेको स्थान नै नचिनिने गरी पहिरोले लगेका कारण बेपत्ता भएकाको खोजीका लागि पहिरो स्थानको धेरै भागमा कोदाली र गैँतीले खन्नु परेको छ।